तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ ओके छ नेपाल र ओके छ नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, दुई सञ्चारकर्मी र एक महिलाका कारण आत्महत्या गरेको पत्रकार पुडासैनीको भिडियो फेला परेको छ। आज यही विषयलाई लिएर म तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकबिन, ओके छ नेपाल युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीलाई मद्दत पुर्याइदिनुहोला र हाम्रो भिडियो समाचार धेरैभन्दा धेरै सेयर गरी देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू माझ पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दर्शकबिन, अब सुरु गरौँ आजको विषयवस्तु। पत्रकार शालिकराम पुडासैनीको मृत्यु आत्महत्या दुरुत्साहनबाट भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। दर्शकबिन, मृत्यु अघि उनले रेकर्ड गरेको भिडियोमा केही मानिसका कारण आफू आत्महत्या गर्न लागेको उल्लेख भएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर मल्लका अनुसार उनको मोबाइलमा रेकर्ड गरिएका दुईवटा करिब 8 मिनेट र 3 मिनेटका भिडियो फेला परेको छ। सोही आधारमा अनुसन्धान भइरहेको मल्लले जानकारी दिएका छन्। उनका अनुसार निज पुडासैनीको साथबाट डिप्रेसनको औषधि समेत फेला परेको छ। विगत केही समय यता उनले औषधि समेत प्रयोग गर्दै आएको देखिएको छ। भिडियो हेरेकी नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका 3 का वडा सदस्य एवं मृतकका छिमेकी दीपक पुडासैनीका अनुसार भिडियोमा दुईजना सञ्चारकर्मी र एक महिलाका कारण आफूले आत्महत्या गर्न लागेको जनाइएको छ। पुडासैनीले भिडियोमा मर्नुको कारण जनाउँदै श्रीमतीलाई आफ्नो सम्पत्तिका बारेमा जानकारी दिएर परिवारसँग मिलेर बस्न आग्रह गरेका थिए। सोही भिडियोका आधारमा प्रहरी अनुसन्धान गर्नुपर्ने पुडासैनीको भनाइ छ। भिडियो पाउनु अघि हत्या गरिएको आशंका गरिएको भए पनि भिडियो हेरेपछि आत्महत्याका लागि दुरुत्साहन गरेको देखिएसँगै आफूहरूले सब बुझेर काठमाडौँ लगेको छिमेकीको भनाइ छ। हिजो अन्त्येष्टिसँगै कानुनी परामर्श गरेर अघि बढ्ने मृतकका दाजु समेत पर्ने पुडासैनीले बताए। घटनाको सूक्ष्म अध्ययन भइरहेको भन्दै प्रहरीले विस्तृत विवरण खुलाउन चाहेको छैन। अनुसन्धानमा प्रभावित हुने भएकोले सबै कुरा भन्न नमिल्ने प्रहरी प्रमुख मल्लले जानकारी दिए। पुडासैनीको शव राति काठमाडौँ